ऊ त्यहाँ छ मेरो गाडी होइन, अनि म जाँदैछु तलपट्टि। बाटो यस्तो छ, त्यही भएर म गाडी लिएर आएन होइन। यहाँ यस्तो छ कि अघि यस्तै बाटो मैले कुदाउँदै आएको गाडी होइन। म चाहिँ तराईको मान्छे, तराईवासी, कहाँ मक्खन जस्तो बाटोमा चलाएको गाडी है। यहाँ पहाडमा चाहिँ नयाँ एक्सपिरियन्स गर्दैछौँ होइन, एकदम एडभेन्चर लाइफ छ क्या। यस्तो छ बाटो, अब यसमा गाडी आउँछ त अनि आउँदैन नि त। ए सधैँभरि जुत्ता लगाउने मान्छे चप्पल लगाएर हिँड्नु परेछ, टोक्यो भने त गयो त नि। ऊ बाँसको जराहरू, अइया सेट। यस्तो यस्तो बाटोमा काम गर्नुपर्छ होइन। काम गर्दै जाँदा थाहा हुन्छ। ऊ त्यहाँ तलपट्टि घरहरू छ, देखेछ नि, त्यहाँ जानु छ मलाई। अर्को साथी गइसक्नुभयो, अब म कति बेलासम्म जाने हो थाहा छैन। हेरौँ, यता फेरि जनावरहरू हुँदैन नि त भन्छन् के अरे, मलाई थाहा भएन, त्यही पनि डर लाग्छ नि यार, के हो कसो हो होइन, ठाउँ चाहिँ कस्तो हो। यो तपाईँको इलामको मङ्गलबारे बजारबाट जितपुर आएर होइन, अनि जितपुरबाट मुनि आउनुपर्छ क्या, एकदम मुनि कि माथिबाट। अझ तलसम्म मान्छेहरू बसेका छन्, बस्नु त नबसेको चाहिँ होइन, तर हामी चाहिँ अलि माथि नै छौँ। ऊ त्यहाँसम्म, ऊ त्यहाँ आकाश त्यो बादल पारी देखिरह होला, त्योभन्दा अझ माथिबाट आएको हामी। अब हिँड्दैछौँ, कति वर्षमा हिँड्ने हो थाहा छैन। तर चाहिँ यताबाट जानु त होला नि। ए ऊ त्यो कालो कुत्ताले बाटो देखाइदिइहाल्यो मलाई। उयोमा यस्तो छ। यो मैले किन भिडियो बनाउँदैछु भने नि, यो लाइफको एउटा मेमोरी भन्छ नि त। अनि भोलि पर्सि यस्तो रहेछ कि बाटोहरू। उइ काले जाम जाम काले, गो गो जाम। ऊ मेरो कुरा त बुझ्ने रहेछ नि यार। जाउँ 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 जाउँ। नेपाली बुझ्ने रहेछ। कहाँ जानुभयो? यहीँबाट आउने हो र? है तरिका चिप्लिँदैन नि। चिप्ले टिकायो भने सिधै तल हो। ठिकै छ, केही गुनासो छैन। जिन्दगी यस्तै चल्दै गर्छ अब होइन, कहिले उकालो उकालो कहिले ओह्रालो। यसलाई हामीले पोइनी भन्छ, यतातिर चाहिँ के भन्छ थाहा छैन, कुलो भन्छ होला, सानो कुलो। ऊ केराबारी, एउटा साथीले भन्दै थियो क्या, तिमी केराबारीमा छौ भनेर। त्यो साथी खैमा आउँछ। अब आएँ म, अब भिडियो चाहिँ बन्द गर्नुपर्छ। ऊ यहाँ आएँ म। यो अलैँची होइन, कहाँभित्र फल्ने हो?
हो त्यो फल।
कहाँ?
गोटे पल्टेको छैन, त्यो सबै फलै हो क्या।
ए अँ, तल मुनिको त्यो निकाल्न मिल्दैन?
अँ मिल्छ।
त्यो निकालौँ न एउटा, हेरौँ।
खाने हो।
खोइ हेरौँ न पहिला।
निकाल्नै साह्रो पऱ्यो नि, छोडेन अरे। डाँडा।
यस्तो रहेछ। ढुङ्गा ल्याउँ, ढुङ्गा।
ढुङ्गाले हुँदैन।
ऊ त्यहाँ ढुङ्गा छ, यसले फाडौँ न, यसले हान्नु न।
हुँदैन।
हुँदैन?
छुरी चाहिन्छ क्या यस्तोलाई झिक्नलाई, फालेको। काँचै छ कि।
यो निस्क्यो? धेरै ननिकाल्नु, फाल्नुपर्छ बेकारमा।
यति मिहिनेत लगाएका छन्।
कालो सुन पो त सर।
ए हो र,
यो यसो गर्ने होइन, यसो गरेर खाने क्या, यो भित्रको चाहिँ।
खोइ पिलाएर न।
ए पाकेकै रहेन मजाले, त्यो तल चाहिँ पाकेको छ।
ए पो हिलाएछ यो त। यो सुक्यो भने यसलाई बेच्छ नै होइन गरम मसलासँग।
यही त हो। माथि पनि होला हौ।
यो हो इलामको कालो सुन,
कालो सुन। कालो सुन त
यस्तो हुन्छ। यो चाहिँ कफी है, यो कफी खाने एउटा बिरालो जस्तो हुन्छ नि सर। कति साह्रो फलेको हो यो त।
होइन, माग्ला पेनल्टी हुन्छ, घोडामा हेर्छ नदिने, घोडा त बातिन्छ। अनि क्या हुन्छ थाहा छ, तल गोली घाटामा लाताले बस के गर्नु सरपञ्च।
यहाँको मौसम यस्तो खतरनाक छ, अब हिँड्न लागेको हामी। यस्तो राम्रो छ मौसम, मन लागिरहेछ कि यतै घर किनेर बसिहाल्नु भयो कहिले काहीँ यसो विकेन्डमा आयो भने। यही घरमा हामी आएको थियौँ भेट्नको लागि, काम भइसक्यो। अब हामी फर्किन लागेको। यहाँ चाहिँ हामीले कफी अनि अलैँची पनि यसो टेस्ट गर्न पाइयो। केरा, ऊ केरा रहेछ होइन, त्यही घरमा फलेको केरा खान पाइयो। अनि यो चाहिँ के हो मलाई थाहा भएन, मनी प्लान्ट होला सायद होइन। यस्तो रहेछ क्या, कुहिरोले केही पनि नदेख्ने रहेछ नि त, यस्तो छ। अहिले म तपाईँहरूलाई बाटो पनि देखाउँछु, कस्तो बाटो आएको, बाइकको बाटो है। यो खासमा हाम्रो सरकै घर रहेछ कि, एकजना सरको स्टाफको, उहाँकोले भेट्न आएको थियौँ। अनि अब फर्किन लागेको। कहाँ पुग्यो त हामी?
अहिले चाहिँ हामी देउमाई नगरपालिका 8 इलाम 3 दोबाने भन्ने ठाउँमा छौँ।
बाटो देखाइदिनु न बाटो।
बाटो चाहिँ तपाईँको यस्तो छ, यता परि पनि खोला छ, यता वारी पनि खोला छ।
चप्पल लगाएर
अनि यसलाई 3 दोबाने।
म कहिले चप्पल लगाएर हिँड्ने मान्छे है, काम गर्दाखेरि आज मंगलबारमा सुरु भयो कि चप्पल लगाएर।
हाम्रो खुट्टा डढेर कति कालो भएको छ हेर्नु
मेरो झन् कालो छ नि, मेरो झन् कालो हुन्छ।
सबै चप्पल लाएर हो क्या। जुत्ता लाउँदा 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 खुट्टा कलिलो भएको हुन्छ नि त, अब सबै झिपिन्छ चप्पल लाएर हिँडेपछि। बाटोमा चाहिँ अनेकौँ बाधा अडचनहरू छन्, कोही ठाउँ पहिरो छन्, बाँसको झ्याङै भत्काएको छ। तर पनि हामी यस्तो चाहिँ बाधा अडचनलाई चिर्दै निरन्तर मेहनत गर्दै
हामी पछि हट्दैनौँ है, हामी पछि हट्दैनौँ होइन।
हामी पछि नहटिकन डटिरहेर हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। बोलेर हेर के भयो त। हाम्रो गाडी चाहिँ यहाँ छ। खुट्टा फर्केला जस्तो गरेर यहाँसम्म आइपुग्दा।
अब जाने
कस्तो लागिरहेछ सर? कस्तो लागिरहेछ?
मलाई एकदम
मजा,
रमाइलो। जिम गर्नै पर्दैन क्या, बन्द गरेर।
ओके सर। ठेल्नुपर्छ सर। ए कटो कटो।
ए मौसम यस्तो छ होइन, अब हाम्रोतिर त घाम लाग्यो होला के अरे। मैले ठ्याक्कै बादलको भित्र छु के, टाढाबाट देखियो भने बादल जस्तो देखिन्छ। एकजना सर उतातिर आउँदै हुनुहुन्छ होइन। बाटो यस्तो छ, बाइकले तान्न नसकेर म चाहिँ एक्लै आएको। यस्तो बाटोमा त कसरी बस्नु हो, काम गर्न पो गयो। ऊ त्यहाँ एउटा कुत्ता रहेछ, त्यसले भनेको जा मेरो साथीले बोलाएर आइज भने सुन्दै नसुन्ने भागेको। आखिरमा जनावर त जनावरै रहेछ नि त। यो भनेको यो खोइ के बनाउने पो भन्यो है, झाडु बनाउने हो यो चाहिँ, झाडु बनाउने। अनि तपाईँहरूले इलायचीको बोट पनि देखाएँ मैले। इलायची भनेको यहाँ कालो सुन हो नि त। अनि यहाँ ठ्याक्कै म बादलभित्र छु। यो कुहिरो भनेको नि बादल हो होइन। माथिभन्दा माथि छौँ, अझ माथि चढ्नु छ। माथि चढेर अनि बल्ल ओह्रालो, थोरै ओह्रालो लागेर अनि फेरि जानु छ इलामको बजारमा। ल तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला होइन, लास्टसम्म हेर्नुहोला। अझ केही क्लिप्सहरू म हाल्नेछु।